श्री गणेशाय नमः। श्री जानकी वल्लभो विजयते। श्री राम चरीत्र मानस प्रथम सोपान, बालकाण्ड। अक्षरहरू, अर्थहरू, रसहरू, छन्दहरू र मंगलै मंगलका खानी सरस्वतीजी र गणेशजीको म वन्दना गर्दछु। श्रद्धा र विश्वासका स्वरूप श्री पार्वती र शंकरजीको म प्रार्थना गर्दछु, जसको कृपा बिना सिद्धजनले आफ्नो अन्तःकरणमा स्थित ईश्वरलाई देख्न सक्दैनन्। ज्ञानमय नित्य शंकर रूपी गुरुको म प्रार्थना गर्दछु, जसमा आश्रित हुनाले टेढा चन्द्रमा पनि सर्वत्र पूजनीय हुन्छन्। श्री सीतारामको गुणसमूह रूपी पवित्र वनमा रमण गर्ने विशुद्ध विज्ञान सम्पन्न कविवर श्री वाल्मीकि र कपीश्वर श्री हनुमानजीको म वन्दना गर्दछु। उत्पत्ति, स्थिति र संहार गर्ने, क्लेशहरूलाई हरण गर्ने तथा सम्पूर्ण कार्यमा कल्याण गर्ने श्री रामचन्द्रकी प्रियतमा श्री सीताजीलाई म नमस्कार गर्दछु, जसको मायामा वशीभूत सम्पूर्ण विश्व, ब्रह्मादि देवता र असुर छन्, जसको सत्ताद्वारा डोरीमा सर्पको भ्रान्ति झैं यो सारा दृश्य जगत सत्य झैं प्रतीत हुन्छ र जसको केवल चरण नै भवसागर तर्ने इच्छा राख्नेहरूको लागि एकमात्र डुंगाको रूपमा परिचित हुन्छ। उनी समस्त कारणदेखि पर, सबै कारणका पनि कारण र सबैभन्दा श्रेष्ठ राम भनिने श्री हरिको म वन्दना गर्दछु। अनेक पुराण, वेद र शास्त्रद्वारा सम्मत तथा जो रामायणमा वर्णन गरिएको छ र केही अन्यत्रबाट पनि उपलब्ध छ, त्यस्तो श्री रघुनाथको कथालाई यो तुलसीदासले आफ्नो अन्तःकरणको सुखका लागि अत्यन्त मनोहर भाषा रचनामा विस्तृत रूपमा वर्णन गर्दछ, जसलाई स्मरण गर्नाले नै सबै कार्य सिद्ध हुन्छन्। जो गणहरूका स्वामी र सुन्दर हात्तीको जस्तो मुख भएका छन्, उनै बुद्धिका राशि र शुभ गुणहरूका धाम श्री गणेशले म प्रति कृपा गरून्, जसको कृपाद्वारा लाटो धेरै सुन्दर वचन बोल्ने हुन्छ र लुला लंगडा दुर्गम पहाडमा चढ्न सक्दछ, उनै कलियुगका सबै पापहरूलाई डढाइदिने दयालु म प्रति द्रवित हुनुहोस्, दया गर्नुहोस्। जो नील कमलको जस्तो श्याम वर्ण हुन्छ, पूर्ण रूपमा फुलेको रातो कमल झैं जसका नेत्र छन् र जो सधैँ क्षीर सागरमा शयन गर्नुहुन्छ, उनै भगवान नारायण मेरो हृदयमा निवास गरून्। जसको कुन्दको पुष्प र चन्द्रमाका समान गोरो शरीर छ, जो पार्वतीजीका प्रियतम र दयाका धाम हुनुहुन्छ र जसको दुखीमाथि स्नेह छ, उनै कामदेवलाई पराजित गर्ने शंकर भगवानले म प्रति कृपा गरून्। गुरु वन्दना। म उनै गुरु महाराजजीका चरण कमलहरूको वन्दना गर्दछु, जो कृपाका समुद्र र नररूपमा श्रीहरि नै हुनुहुन्छ र जसका वचन महामोहरूपी बाक्लो अन्धकारलाई नाश गर्नको लागि सूर्य किरणहरू जस्तै छन्। म गुरु महाराजजीका चरण कमलहरूका रजको वन्दना गर्दछु, जुन सुरुचि, सुगन्ध तथा अनुराग रूपी रसबाट परिपूर्ण छ। त्यो अमर मूल संजीवनी बुटीको सुन्दर चूर्ण जस्तो छ, जसले सम्पूर्ण भवरोगहरूका परिवारलाई नाश गरिदिन्छ। त्यही रज सुकृति रूपी शिवजीको शरीरमा सुशोभित निर्मल विभूति हो र सुन्दर कल्याण र आनन्दको जननी हो।
भक्तको मनरूपी ऐनाको धुलो सफा गर्नेवाला छ र तिलक लगाउनाले गुण समूहहरूलाई वशमा गर्न सक्षम छ। श्री गुरु महाराजजीका चरणका नंगको ज्योति मणिहरूको प्रकाश समान छ, जसलाई स्मरण गर्दाखेरि नै हृदयमा दिव्य दृष्टि उत्पन्न हुन्छ। त्यो प्रकाशले अज्ञान रूपी अन्धकारलाई नाश गर्नेछ। त्यो जसको हृदयमा आउँदछ उही ठूलो भाग्यमानी पुरुष हुन्छ। त्यो हृदयमा आउने बित्तिकै हृदयका निर्मल नेत्र खुलिहाल्दछन् र संसार रूपी रातका दोष दुःख मेटिन्छन् एवं श्री रामचरित्र रूपी मणि र माणिक्य गुप्त र प्रकट जहाँ जे जुन भण्डारमा छन् सबै देखिन लाग्दछन्। जस्तै सिद्धाञ्जन नेत्रमा लगाएर साधक सिद्ध र सुजानले पर्वतहरू, वनहरू र पृथ्वीभित्र कौतुकद्वारा धेरै नै खानीहरू देख्दछन्। श्री गुरु महाराजजीका चरणहरूको रज कोमल र सुन्दर नयनामृत अञ्जन हो, जो आँखाका दोषहरूलाई नाश गर्ने गर्दछ। त्यही अञ्जनद्वारा विवेक रूपी आँखाहरूलाई निर्मल पारेर मैले संसार रूपी बन्धनबाट छुटाउने श्री रामचरित्रको वर्णन गर्दछु। ब्राह्मण सन्त वन्दना। पहिले पृथ्वीका देवता ब्राह्मणहरूका चरणको वन्दना गर्दछु, जसले अज्ञानबाट उत्पन्न सबै सन्देहहरूलाई हरण गर्दछन्। फेरि सबै गुणहरूका खानी सन्त समाजलाई प्रेम सहित सुन्दर वाणीद्वारा प्रणाम गर्दछु। सन्तहरूको चरित्र कपासको चरित्रको समान शुभ हुन्छ, जसको फल नीरस, विशद र गुणमय हुन्छ। कपासको डाँठ नीरस हुन्छ। सन्त चरित्रमा पनि विषयाशक्ति हुँदैन, त्यसैले त्यो पनि नीरस हुन्छ। कपास उज्जवल हुन्छ। सन्तको हृदय पनि अज्ञान र पापरूपी अन्धकारले रहित हुन्छ। यसकारण ऊ विशद अर्थात् सफा र पवित्र छ र कपासमा गुण अर्थात् तन्तु र धागा हुन्छन्। यस्तै प्रकारले सन्तको चरित्र पनि सद्गुणहरूको भण्डार हुन्छ, यसकारण ऊ गुणमय हुन्छ। जस्तै कपासको धागोले सियोमा बनाइएको प्वालमा आफ्नो शरीर दिएर ढाकिदिन्छ, अथवा कपास जस्तै बटार्ने, काट्ने र कपडा बुनाई गर्ने कष्ट सहेर पनि वस्त्रको रूपमा परिणत भएर अर्काका गोपनीय अंगहरूलाई ढाकिदिन्छ। उसै प्रकारले सन्तले स्वयं दुःख सहन गरेर अर्काका छिद्रहरू अर्थात् दोषहरूलाई ढाकिदिन्छन्, जसको कारण सन्तले जगतमा वन्दनीय यश प्राप्त गर्दछन्। सन्तहरूको समाज आनन्द र कल्याणमय हुन्छ, जो जगतमा हिँड्ने डुल्ने तीर्थराज हो, जहाँ राम भक्ति रूपी गंगाजीको धारा छ र ब्रह्म विचारका प्रचारक सरस्वतीजी हुनुहुन्छ। विधि र निषेध रूपी कर्महरूको कथा कलियुगका पापहरूलाई नष्ट गर्ने सूर्य तनया हुन् र भगवान विष्णु र शंकरजीका कथाहरू त्रिवेणी रूपमा सुशोभित छन्, जसले सुन्दा नै सबै आनन्द र कल्याणहरू दिन्छन्। त्यही सन्त समाज रूपी प्रयागराजमा आफ्नो धर्ममा जुन अटल विश्वास छ, त्यही अक्षयवट अर्थात् कहिल्यै नमर्ने वृक्ष हो र शुभ कर्म नै त्यस तीर्थराजको समाज हो। त्यो सन्त समाज रूपी प्रयागराज सबै देशहरूमा सबै समय सबैको लागि सजिलैसँग प्राप्त हुन सक्दछ र आदरपूर्वक सेवन गर्नाले क्लेशहरूलाई नष्ट गरिदिन्छ। त्यो तीर्थराज अलौकिक र अकथनीय छ एवं तत्काल फल दिन सक्षम छ। त्यसको प्रभाव प्रत्यक्ष छ। जुन मनुष्यले यो सन्त समाज रूपी तीर्थराजको प्रभावलाई प्रसन्न मनद्वारा सुन्दछन्, स्मरण गर्दछन् र फेरि अत्यन्त प्रेमपूर्वक यसको गहिराईमा पुग्दछन्, उनीहरूले आफ्नो शरीर रहँदा नै धर्म, अर्थ, काम, मोक्ष चारै फल प्राप्त गर्दछन्।